दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्णमणि। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दासले आफ्नो सक्रिय खेल जीवनबाट सन्यास लिनुभएको छ। हिजो अस्ट्रेलियन क्रिकेटर फिलिप ह्युजको सम्झनामा काठमाडौँमा खेलिएको खेलमा उहाँले आफ्नो अन्तिम खेल खेल्नुभयो र खास गरी खेल जीवनका क्रममा उहाँले भोग्नुभएका केही उतार चढावहरू, उहाँका जीवनका केही महत्त्वपूर्ण पक्षहरू र केही उहाँसँग जोडिएका भावनात्मक पक्षलाई आज हामी यहाँ ल्याउने कोसिसमा छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दास। स्वागत छ।
Thank you so much, thank you.
अब आफ्नो करिब 17 वर्ष आफ्नो क्रिकेट जीवनबाट तपाईँले चाहिँ सन्यास लिनुभयो। यो एक किसिमले सुन्दा अप्रिय लाग्छ, तपाईँ जस्तो खेलाडी खेल जीवनमा हुनुपर्थ्यो भन्ने हो। तपाईँले किन चाहिँ यो सन्यासको घोषणा गर्नुभयो?
17 वर्षसम्म खेलिराख्दा पनि हैन, आफूले जे जति अचिभ गरे क्रिकेटको फिल्डमा हैन, जे जति सफलताहरू असफलताहरू जे जति पाइयो त्यो सबैको समीक्षा गर्दाखेरि अब चाहिँ के लाग्यो भने एउटा क्रिकेटरको रोल भन्दा पनि अरू कुनै रोलमा क्रिकेटलाई अलि राम्रो सेवा दिन सकिन्छ कि, अलिकति राम्रो सहयोग गर्न सकिन्छ कि भन्ने सोच हो। र मैले आफूलाई चाहिँ के फिल गरेँ भने यदि म नेसनल टिमको लागि खेलिरहेको छैन भने सायद म नेसनल टिमलाई अरू कुनै वेमा चाहिँ अलिकति बेटर सर्भ गर्न सक्छु र त्यही सोचेरै मैले यो सन्यासको घोषणा गरेको हुँ होइन। र मलाई लाग्छ यो सही समय नै थियो मेरो लागि कि म क्रिकेटको एक्टिभ खेल जीवनबाट चाहिँ बाहिर निस्केर क्रिकेटलाई अरू कुनै रोलमा चाहिँ टेवा पुर्याउँ भनेर।
जस्तो अब एउटा क्रिकेट खेलाडीले सन्यास घोषणा गर्दा विभिन्न फ्याक्टरहरू हुन्छन्। जस्तो अब हिजो पनि तपाईँको खेल हेऱ्यौँ, तपाईँले आक्रामक 41 रन बनाउनु भयो, विकेट पनि लिनुभयो, तपाईँले आफ्नो एउटा नेतृत्व राम्रो पनि देखाउनु भयो। अब एक रनको हारजितको कुरा थियो, तपाईँको फिटनेस, तपाईँको पर्फर्मेन्स सबै चिज हेर्दाखेरि त विनोद दासले किन त्यो लाग्दैन त अहिले चाहिँ अन्य सेक्टरमा जान्छु भन्ने, प्लेइङ ग्रुपमै हेर्न पाए हुन्थ्यो भन्ने मान्छे आशा छ नि?
होइन, म अब एउटा भनौँ न एउटा फ्रेन्डली म्याच या एउटा फ्रेन्डली सिरिज डिफ्रेन्ट हुन्छ इन्टरनेसनल क्रिकेटबाट होइन। जुन लेभलको फिटनेस इन्टरनेसनल क्रिकेटले डिमान्ड गर्छ र जुन लेभलको स्किल भनौँ इन्टरनेसनल क्रिकेटले डिमान्ड गर्छ होइन, त्यो मैले यसो हेर्दाखेरि अहिले जुन नयाँ केटाहरू आएका छन्, मेरो आफ्नो सन्दर्भमा हेर्ने म एउटा फास्ट बलिङ अलराउन्डर हो होइन। त्यसमा अब अहिले जो जति पनि केटाहरू आइरहेछन्, चाहे त्यो सोमपाल होस्, करण केसी होस्, अमृत भट्टराई थिए केही दिन पहिलेसम्म त्यो ग्रुपमा होइन, र अहिले यो रिसेन्ट नेसनलमा पनि जे जति हामीले ट्यालेन्टहरू हेरिरहेको छौँ होइन, I felt कि यदि आउँदो एक दुई वर्ष यी केटाहरूले चाहिँ त्यो ठाउँमा आफूलाई भिजाउन सक्यो भने नेपाल क्रिकेटलाई लामो समयसम्म लामो पर्पस सर्भ गर्न सक्छन् यिनीहरूले होइन। अनि त्यही सोचेर सबैको एउटा टाइम हुन्छ, सही समयमा यदि सही डिसिजन गरिएन भने भोलि गएर त्यसको ब्याकल्यास खेप्नुपर्ने हुन्छ। सो I believe कि यो सही समय हुन्छ उनीहरूलाई एक्सपोजरको लागि या उनीहरूको लागि ठाउँ बनाइदिनको लागि। यदि म
कता कता चाहिँ आफू राष्ट्रिय टिममा केही समय यतादेखि नभएको कारणले पनि तपाईँमा यो भावना आयो।
अवश्य पनि हो, किनभने म आफूलाई नेसनल टिममा लिएर आउन फर्काउन असक्षम भएको हुनाले यो बिच झन्डै दुई वर्षको बिचमा चाहिँ मैले आफ्नो तर्फबाट प्रयास गर्दा गर्दै पनि मैले आफ्नो लागि ठाउँ बनाउन नसकेको हुनाले मलाई चाहिँ के लाग्यो भने मेबी म अरू कुनै रोलमा अलिकति बेटर सर्भ गर्न सक्छु। हुन सक्थ्यो होला कि म आउँदो एक वर्षमा पर्थ्यो होला टिममा या आउँदो 3 महिनामा पर्थ्यो होला टिममा होइन, तर कति लामो समय खेल्न सक्थेँ भन्ने कुरा पनि एउटा ठुलो क्वेसन हो मेरो लागि। त्यो सबै हेरेर त्यो सबै कुरालाई समीक्षा गरेर नै मैले यो डिसिजन लिएँ।
यो डिसिजन लिँदा कतिको पीडा भयो?
धेरै पीडा हुन्छ होइन। अब कोही मान्छेलाई पनि अब क्रिकेट फिल्डबाट सन्यास लिनु भनेको भनौँ न आफ्नो एक्टिभ लाइफमा यदि हेर्ने हो भने मर्नु सरह हो होइन। भोलिदेखि म क्रिकेट ब्याट बल चलाउन पाउँदिनँ भनेपछि मैले आफ्नो एक्टिभ लाइफमा सास नफेर्नु पाउनु बराबर हो होइन। सो पीडा अवश्य पनि हुन्छ, तर आफ्नो करियरलाई आफ्नो बिताएको 17 वर्ष फिल्डमा यसो हेर्दाखेरि र हिजो जुन खास गरेर नेपाली दर्शकहरूको माया, नेपाली जनसमुदायको सपोर्ट जुन थियो मेरो लागि होइन, त्यो हेर्दाखेरि मैले के फिल गरेँ भने I have achieve something very big होइन। यो कुरा मेरो लागि चाहिँ सबभन्दा धेरै म्याटर गर्छ कि मान्छेले मलाई अहिले पनि एउटा भनौँ सम्मानको भावनाले हेर्छन्, स्नेहको भावनाले हेर्छन्, त्यो मेरो लागि ठुलो कुरा हो।
घर परिवार साथीभाइहरूले के भने?
र यो बेला जानु थ्याङ्कफुली मेरो सराउन्डिङमा कोही पनि मान्छे अहिलेसम्म मलाई भनौँ न सल्लाह दिनुभन्दा नि उहाँहरूले मैले गरेको डिसिजनलाई चाहिँ समीक्षा गरेर प्राय उहाँहरूले समर्थन जनाउनुहुन्छ त्यसमा, चाहे त्यो मेरो फ्यामिली होस्, चाहे मेरो फ्रेन्ड सर्कल होस् होइन, सबैसँग मैले संक्षिप्त रूपमा कुराकानी गरेको छु यसको बारेमा र सबैबाट पोजिटिभ रेस्पोन्स नै आयो। ठिकै छ, यदि तपाईँ सोचिरहनु भएको छ त्यस्तो गर्नलाई भने होइन, गर्नुहोस्, तपाईँले गरेको योगदानको हामी सबै कदर गर्छौँ भनेर उहाँहरूको तर्फबाट पनि त्यही आएको कुरा। र बारम्बार क्यानसँग छलफल हुँदाखेरि पनि क्रिकेट सङ्घको पनि यही थियो कि अब अर्को रोलमा तपाईँलाई देख्न पाऊँ भन्ने उहाँहरूको पनि आशय थियो। सो यो सबै कुरालाई हेरेर एउटा डिसिजन लिया हो होइन।
अब हिजो जुन तरिकाले तपाईँको बिदाई गरियो किर्तिपुर स्टेडियममा होइन, अब त्यहाँ फिलिप ह्युजको सम्झनामा खेलिएको क्रिकेट थियो, त्यसले दुईटा कुरा छोड्यो। एउटा तपाईँको भावपूर्ण एकदम सम्मानजनक तपाईँको बिदाई भयो, अर्को चाहिँ हामीले फिलिप ह्युजको सम्झना पनि गऱ्यौँ। त्यो खेल खेल्न जाँदा, स्टेडियमभित्र जाँदा तपाईँ अन्तिम खेल खेल्दै हुनुहुन्थ्यो र तपाईँले चाहिँ खेल खेलेपछि मैदानबाट बाहिरिँदा तपाईँको मनमा कस्तो भावनाहरू आयो?
थ्याङ्कफुली म खुसी भएर बाहिर निस्केँ होइन, किनभने त्यत्रो दर्शकहरूको अगाडि मैले उहाँहरूलाई निराश चाहिँ पारिनँ आफ्नो खेलले पनि होइन। दो मेरो लास्ट म्याच भए पनि मैले जुन प्राइडले नेपालको झन्डा बोकेर हिँडेको छु 17 वर्ष, त्यही प्राइडले निस्किन पाएँ योपल्ट पनि। र एटलिस्ट उहाँहरूको अनुहारमा जाँदा जाँदै पनि केही समयको लागि भए पनि मुस्कान लाउन सकेँ, खुसी ल्याउन सकेँ उहाँहरूको मनमा। त्यसको लागि चाहिँ म एकदम प्राइडका साथ बाहिर निस्केको छु होइन। मलाई कुनै रिग्रेट छैन कि मैले रिटायर गर्नु पर्यो भनेर, किनभने यो लाइफको एउटा सर्कल हो, जे कुरा सुरु हुन्छ अन्त हुनैपर्छ। र यस्तो अन्त्य म मेरो विस चाहिँ के हो भने सबै स्पोर्ट्स पर्सनको होस् होइन, क्रिकेटरहरू मात्रै होइन, सबै स्पोर्ट्स पर्सनले यस्तो फेयरवेल डिजर्भ गर्छन् जस्तो लाग्छ मलाई
यो जसरी तपाईँको हिजो त्यहाँ सम्मानपूर्ण तपाईँलाई चाहिँ बिदाई गरियो, त्यसप्रति तपाईँ गर्वित हुनुहुन्छ, खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ।
एकदमै। खास गरेर दर्शकहरूको मायाप्रति होइन, जुन प्रकारले उहाँहरू हजारौँको सङ्ख्यामा झन्डै 12-13 हजार मान्छे हिजो किर्तिपुर ग्राउन्डमा आउनु भएको थियो होइन, र उहाँहरू अलमोस्ट सबैलाई थाहा नभए पनि म्याक्सिमम् पर्सेन्टेज मान्छेलाई थाहा थियो कि मेरो अन्तिम म्याच हो।
हो हो हो
र उहाँहरूले मलाई पोजिटिभ वेमै जे जतिखेर पनि म बलिङ गर्न आउँदाखेरि उहाँहरूले चियर गरिदिनु भयो, ब्याटिङ गर्दाखेरि उहाँहरूले चियर गरिरहनु भएको थियो।
हो।
त्यो सबै हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने जिन्दगीभर एउटा प्रश्न सोधिरखिन्थ्यो मलाई चाहिँ साथीभाइबाट, परिवारबाट या जान्ने मान्छेहरूबाट, क्रिकेट खेलेर के पायो भनेर। हिजो त्यो सबै क्वेसन्सहरू एन्सर्ड भयो होइन। हिजो सबै मान्छेले देखे मैले के पाएँ भनेर।
यो त दर्शकको तर्फबाट भयो, दर्शकको तर्फबाट तपाईँले चाहिँ एउटा सन्तुष्टि व्यक्त गर्नुभयो। क्यानको भूमिका नि
क्यानको भूमिका पनि मेरो सन्दर्भमा त उहाँहरूले पनि मेरो लागि धेरै प्रयासहरू गरिदिनु भएको छ। हिजो पनि हाम्रो खेलकुद मन्त्रीज्यूले पनि अनाउन्स गरिदिनु भएको छ होइन कि उहाँको खेल जीवन उपरान्त हामीले उहाँको निम्ति सुरुमा हाम्रो क्रिकेटका प्रेसिडेन्ट दीपक कोइरालाज्यूले अनाउन्स गरिदिनु भयो कि उहाँहरू मेरो लागि एउटा कारको व्यवस्था गर्नुहुन्छ भनेर। त्यसपछि त्यसैमा मन्त्रीज्यूले पनि त्यो कारको मा लाग्ने सम्पूर्ण कर हामी छुट गराइदिन्छौँ भनेर उहाँले पनि प्रतिबद्धता जाहिर गरिदिनु भयो। त्यसले गर्दाखेरि मभन्दा पनि मेरो फ्यामिली धेरै खुसी भयो कि एटलिस्ट क्रिकेट खेलेर जाँदा जाँदै पनि मैले केही पाएँ सरकारको तर्फबाट, क्यानको तर्फबाट। र त्यसको लागि म क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यत्रो ठुलो डिसिजन जुन कि फर्स्ट टाइम हुनेछ क्रिकेटको फिल्डमा होइन, अहिलेसम्म अरू स्पोर्ट्समा सुनिन्थ्यो होइन, फुटबलमा सुनिन्थ्यो, मार्सल आर्टमा सुनिन्थ्यो, छोड्दाखेरि पुरस्कार पाएको होइन।
हो हो हो
क्रिकेटमा सम्भवतः पहिलोचोटि म यत्रो ग्रान्ड वेमा फेयरवेल पाएँ र त्यो सँगसँगै मैले पुरस्कार पाएर बाहिर आउँदैछु।
हो हो।
सो क्रिकेट सङ्घ सँगसँगै खेलकुद मन्त्रालय सँगसँगै नेपाल सरकारलाई पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु।
एउटा चाहना चाहिँ मान्छेको हुँदो रहेछ है, जस्तो अब 16-17 वर्ष अब अधिकांश आफ्नो जीवनको गोल्डन पिरियड्सहरू खेल क्षेत्रमा बिताएको मान्छेले सन्यास घोषणा गर्दाखेरि उसको चाहना चाहिँ मैले केही पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ है।
केही पाउनुभन्दा पनि सम्मान भन्ने कुरा हेर्नुहोस्, मागेर लिने कुरा होइन, अब त्यो श्रद्धाको कुरा हो। अब यदि मान्छेलाई लाग्छ कि तपाईँले गरेको काम मान्छेलाई मन पर्यो भने सबैभन्दा ठुलो तपाईँको पारिश्रमिक त्यही हुन्छ। तपाईँले गरेको काम तपाईँको बसेसहरूले मन पराइदिनु भएको छ भने उहाँहरूले दुईवटा मिठो शब्द बोलिदिँदैमा तपाईँले गरेको सबै परिश्रमको फल पाए जस्तो हुन्छ। मलाई पनि हिजो त्यस्तै भयो। जुन प्रकारले दर्शकहरूले मलाई सम्मान दिनुभयो, जुन प्रकारले क्रिकेट सङ्घले मेरो सम्मान गरिदिनु भयो, जुन प्रकारले हाम्रो सरकारले मेरो कन्ट्रिब्युसनलाई रेकग्नाइज गरिदिनु भयो, त्यो सबै हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने यो एउटा सपना जुन हुन्छ नि सबै स्पोर्ट्स पर्सनको, त्यो सपना एउटा पर्फेक्ट स्क्रिप्टको साथमा एन्ड भयो जस्तो लाग्छ होइन।
हो
त्यस कारणले गर्दा अब पुरस्कार नै पाइदिए भन्ने कुरा त होइन, तर
जस मान्छेलाई एउटा प्रेरणा, उसलाई रिकग्नाइज हुनु पर्यो,
हो मेरो चाहिँ यसमा आफ्नो टेक के थियो भने मैले पनि
मेरो कन्टिन्युस रिकग्निसन भयो,
बारम्बार यो कुरामा चाहिँ अलिकति कसो भने यो फेयरवेल चाहिँ अब एउटा स्टेजबाट हुनुपर्छ, अलिकति सिस्टमेटिक हुनुपर्छ भन्ने मैले पनि क्यान समक्ष मैले एउटा प्रस्ताव पनि राखेको थिएँ यसको लागि होइन। कारण चाहिँ के थियो भने भोलि गएर कोही यदि बच्चा त्यो क्रिकेट खेल हेरिरहेछ या हिजोको म्याच यदि कोही बच्चाले हेरिराखे होला भने उसले पनि के सोध्छ भने क्रिकेट खेलेर यदि यति धेरै माया पाइन्छ, यति धेरै सम्मान पाइन्छ भने क्रिकेट खेल्नुपर्छ भन्ने एउटा फिलिङ चाहिँ आउँछ।
हो, एउटा कल्चर बसाउने कुरा पनि हो यो।
एक्ज्याक्टली। सो त्यसले गर्दाखेरि यो एउटा प्रमोसन हो तपाईँको स्पोर्ट्सको होइन। र मलाई लाग्छ हिजो चाहिँ हाम्रो नेपाल क्रिकेटको सम्भवतः सबैभन्दा ठुलो प्रमोसनल इभेन्ट थियो। यसले नेपाल क्रिकेटलाई आउने दिनहरूमा धेरै नै ठुलो सेवा पुर्याउँछ, धेरै नै ठुलो सहयोग गर्छ अगाडि बढ्नलाई चाहिँ।
अब तपाईँले अघि नै भनिसक्नुभयो म चाहिँ अब क्रिकेटको अन्य सेक्टरमा रहेर कन्ट्रिब्युट गर्न चाहन्छु होइन, तपाईँ अहिले पनि प्रशिक्षकको भूमिकामा हुनुहुन्छ। अब केही ती प्रशिक्षकलाई नै कन्टिन्युटी दिने अथवा तपाईँको थप केही योजनाहरू छन्?
अहिले त मैले खासै डिसाइड गरिसकेको छैन हेर्नुहोस् होइन। म नेपाल क्रिकेट टिमलाई असिस्ट गर्दैछु होइन बितेको टुरदेखि। यदि मेरो रोल त्यसमा नेपाल क्रिकेटलाई खाँचो छ या नेपाल क्रिकेटलाई लाग्छ कि म कन्ट्रिब्युट गर्न सक्छु भने म त्यही रोलमा अवश्य नै बसिराख्न चाहन्छु होइन। होइन यदि नेपाल क्रिकेटलाई मेरो अरू कुनै सेक्टरमा खाँचो लाग्यो कि म डेभलपमेन्टतिर लाग्नुपर्छ या म्यानेजमेन्टतर्फ लाग्नुपर्छ या अरू कुनै क्षेत्रमा यदि नेपाल क्रिकेटलाई मेरो खाँचो महसुस भएछ भने मैले आफूलाई त्यसको लागि चाहिँ ओपन राखेको छु। म जुनसुकै वेमा होस्,
तपाईँ आफै पनि पर्सनली केही गर्ने सोचमा हुनुहुन्छ कि?
मैले आफ्नो तर्फबाट गर्न सक्ने सबै क्रियाकलापहरू चाहिँ जारी नै राखेको छु। चाहे त्यो एनसिएसँग इन्भल्भ भएर क्रिकेटलाई अगाडि बढाउनुहोस्, चाहे त्यो नेसनल क्रिकेट टिमको फास्ट बलिङ स्क्वाडलाई पहिलेदेखि नै असिस्ट गर्नुहोस्, चाहे अहिले आएर नेसनल क्रिकेट टिमलाई असिस्ट गर्नुहोस्, या अरू कुनै क्षेत्रमा यदि सल्लाह सुझाव या अरू कुनै पनि कुरामा यदि मेरो राय सल्लाह मागिन्छ भने म त्यसको लागि जहिले नै अगाडि सरिराखेको अवस्थामा छु होइन। अब आएर चाहिँ अब क्रिकेटसँग माथि भर पर्छ उहाँहरूले मलाई कुन रोलमा देख्न चाहनुहुन्छ, किनभने अल्टिमेट बस भने उहाँहरू हो, खेलकुद निकाय हो।
जस उहाँले जे प्रस्ताव ल्याउनुहुन्छ त्यसलाई सोच विचार गरेर तपाईँ त्यो भूमिकामा चाहिँ अगाडि बढ्न तयार हुनुहुन्छ।
यदि म त्यो भूमिकामा फिट छु भने हजुर।
अब यत्रो खेल जीवनमा 16-17 वर्ष मान्छेहरूको एउटा चाहना हुन्छ। तपाईँले त त्यो समयमा खेल सुरुवात गर्नुभएको थियो जतिखेर नेपालमा चाहिँ क्रिकेट भन्ने चिज अधिकांशले बुझ्दैनथे, क्रिकेटलाई आफ्नो भविष्य बनाउँदैनथे होइन। क्रिकेटमा लागेर पनि भविष्य बन्छ र भन्ने घर परिवारबाट गाली गर्ने स्थिति पनि हुन्थ्यो। मान्छेहरू आफ्नो छोरालाई राम्रो पढाउने, विदेश पठाउने, डाक्टर इन्जिनियर पठाउने त्यस्तो किसिमको सोचाइ राख्थे। त्यो समय तपाईँले नेपालको क्रिकेट टिमको नेतृत्व लिनुभएको मान्छे हो होइन। अब यत्रो वर्ष यो सेक्टरमा बिताउँदा तपाईँले आफ्नो परिवारलाई दिनुपर्ने समय होइन, म अझै बेटरमेन्ट एउटा लाइफतर्फ जान्थेँ, आमा बुवाको इच्छा पुरा गर्थेँ भने यस्ता कुराहरू चाहिँ आएन दिमागमा कहिले?
हेर्नुहोस्, यदि तपाईँले कुनै कुरा डिसाइड गर्नुहुन्छ भने you got to persevere होइन। त्यो कुरालाई चाहिँ अब म आज डिसाइड गरौँ कि म एउटा काममा लाग्छु, तर भोलि गएर म त्यसलाई सोचेर अह अब त यसबाट इन्स्टेन्ट रिजल्ट छैन, म अब अर्कोतिर लाग्छु भनेर सोचेर त्यो मेरो कहिले पनि सोच भएन। म जुन दिन क्रिकेट सिरियसली खेल्न थालेँ मेरो एउटा मात्रै सोच के थियो भने नेपाल जसरी पनि क्रिकेट वर्ल्ड कप खेलोस्, त्यो जुन अल्टिमेट स्टेज हो क्रिकेटको त्यहाँ नेपाल पुगोस् भन्ने मेरो सोच थियो। त्यही प्रयासमा लागिरहेँ। अब 17 वर्ष त बित्यो, तर मैले त्यो वर्षहरू कहिले काउन्ट गरेर हिँडिनँ
तपाईँले क्रिकेट किन खेल्नुभयो? सुरुमै त म नेपालको राष्ट्रिय क्रिकेट खेलाडी बन्छु भनेर त पक्कै खेल्नु भयो होइन।
होइन। सबै काम मान्छेले आफ्नो इच्छा लागेर गर्छ। मैले पनि फर्स्ट टाइम क्रिकेट ब्याट समाउँदाखेरि म नेपाल टिममा पर्छु भनेर उठाएको होइन क्रिकेट ब्याट। मैले सुरुमा साथीहरूको लैलैमा लागेर क्रिकेट सुरु गरियो। त्यसपछि चाहिँ कस्तो भयो भने एउटा प्यासन जस्तै भयो क्रिकेट। स्कुल छुट्टी हुन पाएको छैन क्रिकेट, स्कुलमा ब्रेक हुन पाएको छैन क्रिकेट। र खासमा कलैयामा
उही कलैयामा पढ्ने बेलामा
यस्तो वातावरण पनि थियो। स्कुलको टिचरहरू, हाम्रो स्कुलको प्रिन्सिपलहरू, उहाँहरू पनि क्रिकेटप्रति अलिक बढी लगाव राख्नुहुन्थ्यो। हामी इभन ब्रेक टाइम पनि भएपछि हामी क्रिकेट खेल्थ्यौँ। स्कुलमा अरू कुनै खेल या अरू कुनै क्रियाकलाप गर्दाखेरि यदि रोकिन्थ्यो भने क्रिकेट खेल्दा रोकिन्थेन, टिचरहरू आफै आएर इन्भल्भ भइदिनुहुन्थ्यो, क्रिकेट खेलिदिनुहुन्थ्यो हामीसँग।
तपाईँलाई क्रिकेट खेल्नको निम्ति घरबाट पूर्ण स्वतन्त्रता थियो,
थियो मेरो, मैले तपाईँलाई अघि नै भने जस्तो मेरो फ्यामिलीले कहिले पनि thank God कि उहाँहरूले कहिले पनि म माथि डिसिजन चाहिँ थोप्नु भएन कि तिमीले यो गर्नुपर्छ भनेर।
तर घरका केही आवश्यकताहरू हुन्छन् होइन, आर्थिक कुराहरू हुन्छन्, केटाकेटीलाई पढाउनु पर्ने हुन्छ, तपाईँ घरको कसैको अभिभावक, कसैको छोरा, कसैको दाजुभाइ दिदीबहिनी सबै होला, ती कुराहरूलाई पनि तपाईँले पूर्ति गर्नुपर्ने केही दायित्व तपाईँमाथि आयो होला। अब क्रिकेटमा लागेर ती चिजहरू पुरा गर्न कतिको सहज भयो?
सुरुमा त अब म अवश्य पनि एउटा छोराको रूपमा म माथि कहिले प्रेसर आएन कि तिमी यो गर, या मैले तपाईँलाई भनेको छ अभिभावकले मलाई कहिले पनि तिमी यो नै गर्नुपर्छ, तिमी यो यस्तो गर्नुपर्छ भनेर कहिले पनि भन्नु भएन। त्यसले गर्दाखेरि मैले पनि आफ्नो तर्फबाट चाहिँ एउटा के कमिटमेन्ट चाहिँ कि मेरो आफ्नो लागि के थियो भने मैले पढाइ छोड्नुहुन्न, पढाइलाई सँगसँगै लिएर हिँड्नुपर्छ र क्रिकेट मेरो एउटा चासोको विषय हो, यसलाई पनि सँगसँगै अगाडि बढाउँदै लिएर जानुपर्छ। बिचमा धेरै बाधाहरू आए तर त्यसलाई पार गरियो। पछि गएर अब एउटा भनौँ एउटा हस्बेन्ड भइसकेपछि या एउटा फादर भइसकेपछि तर मैले आफ्नो तर्फबाट गर्न सक्ने जति पनि भनौँ एउटा समय चाहिँ अलिकति गाह्रो हुन्थ्यो समय मिलाउनलाई परिवारको लागि, तर त्यो बाहेक चाहिँ I believe I been a good husband and I been a good father.
कति छन् बच्चा बच्ची तपाईँको?
दुईजना छन्, एउटा छोरी छिन्, एउटा छोरा छन्। छोरी अहिले 5 वर्षकी भइन्, छोरा चाहिँ अहिले 20 महिनाका छन् होइन। मलाई लाग्छ कि I been able to be a decent father if not a good one.
उनीहरूको भविष्यको बारेमा के सोच्नु भएको छ?
उनीहरूले पनि जसरी मेरो परिवारले मलाई स्वतन्त्रता दिएको थियो, मेरो अभिभावकले मलाई स्वतन्त्रता दिनुभएको थियो होइन, मेरो पनि कन्डिसन एउटै हुन्छ। मेबी उनीहरू आफूलाई चाहिँ जुन फिल्डमा लिएर जान चाहन्छन्, जता जान चाहन्छन् जान सक्छन्। मेबी सुरुमा अलिकति पढाइतिर म उनीहरूको सजग छु होइन, पढे लेखेका हुन्, किनभने मेरो विचारमा चाहिँ एजुकेसन
त्यो लाइक फादर लाइक सन भन्ने हुन्छ नि, जस्तो भयो उस्तै छोरा, उसले पनि क्रिकेट खेल्छु भन्यो भने तपाईँ स्वतन्त्र छोडिदिनुहुन्छ।
अवश्य पनि उसले क्रिकेट खेलोस्, फुटबल खेलोस् या स्पोर्ट्सतिर चासो नै नराखोस्, कुनै अरू फिल्डमा जाओस् होइन, मलाई त्यसमा कुनै प्रतिबन्ध लाउने इच्छा छैन। किनभने एउटा कुरा के हो भने हेर्नुहोस्, म आज पनि यहाँ बसेर कुरा गरिराख्दाखेरि जरुरी छैन कि म सक्सेसफुल हुन्थेँ क्रिकेटमा, हुन सक्थ्यो म मिजरेबली फेल गर्न सक्थेँ क्रिकेटमा होइन, मेरो करियरै नहुन सक्थ्यो होइन, म लाइफ बिताउनलाई स्ट्रगल गर्न सक्थेँ होइन।
हो हो हो
तर एटलिस्ट मसँग त्यतिखेर पनि के हुन्थ्यो भने म मेरो पेरेन्ट्सहरूलाई, मेरो फ्यामिलीलाई चाहिँ ब्लेम गर्न पाउँथिनँ होला होइन। मेरो पेरेन्ट्सलाई, मेरो बुवालाई चाहिँ म मेरो बुवाले गर्दा म यस्तो भएँ भन्न पाउँथिनँ होला, किनभने त्यो मेरो आफ्नो डिसिजन थियो क्रिकेट खेल्ने र यो यसमा लागिराख्ने मेरो आफ्नो डिसिजन थियो।
हो।
सो
अब अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमले एउटा उचाइ लिएको छ होइन, तपाईँले पनि जग बसाल्ने काममा ठुलो योगदान दिनुभएको छ नेपाली क्रिकेटको विकासमा, यो टिमलाई यहाँसम्म आउन्जेलसम्म। अब हाम्रो नेपाली क्रिकेटमा अहिले नपुगेको कुरा के हो, यसको बेटरमेन्टको निम्ति त्यसमा थपिनुपर्ने कुराहरू के हो?
सबभन्दा पहिले हामी एउटा स्ट्रक्चर चाहिँ बनाउनुपर्छ, चाहे त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होस् होइन। हामीसँग ग्राउन्डको धेरै खाँचो छ, ठाउँ ठाउँमा ग्राउन्डहरू छन् जसलाई हामीले मेन्टेन गर्न सकेका छैनौँ, जसलाई हामीले राम्ररी चलाउन सकेका छैनौँ। त्यो सबै कुरालाई चाहिँ ध्यानमा राखेर त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो, ग्राउन्ड मेन्टेनेन्सको कुराहरू, ग्राउन्ड डेभलपमेन्टको कुराहरूलाई। त्यसपछि आउँछ तपाईँको डोमेस्टिक क्रिकेट लिग होइन, एउटा सस्टेनेबल लिग सिस्टम हुनु पर्यो जहाँ कि एटलिस्ट 3 महिना 4 महिना नेपाली क्रिकेटरहरूले चाहिँ, लोकल क्रिकेटरहरूले क्रिकेट खेल्न पाओस् होइन। त्यसपछि तपाईँको अर्को कुरा आउँछ तपाईँको ग्रास रुटमा क्रिकेट डेभलपमेन्टको कुरा, जुनतर्फ अहिले रिसेन्टली आएर धेरै कामहरू भइरहेछन् स्कुलहरूमा cricket, national cricket academy through सानो बच्चाहरूलाई ट्रेनिङ, यो कुराहरू चाहिँ बिस्तारै स्टार्ट हुँदैछन्। सो यो तिनवटा कुरालाई यदि हामीले कभर गर्न सक्यौँ र त्यो सँगसँगै यदि हामीले क्रिकेटलाई एउटा सस्टेनेबल करियरको रूपमा डेभलप गर्न सक्यौँ भने त्यो चारवटा कुरा आउन बित्तिकै नेपाल एउटा क्रिकेटिङ पावर हाउसको रूपमा।
खेलाडीहरूको के छ, फाइनेन्सियली उनीहरू स्ट्रङ भइरहेको अवस्था हो अहिले?
अहिले त यो बितेको 2 वर्षमा जुन बेला मैले भनौँ न मैले लास्ट आफ्नो म्याच खेलेको थिएँ, त्यो पछिको 2 वर्ष त it's been really fruitful प्लेयरहरूको लागि चाहिँ। अनफर्चुनेटली म त्यो ट्रान्सफर्मेसनको पार्ट हुन पाइनँ, तर जति पनि प्लेयरहरू अहिले कन्टिन्यू गरिरहेछन्, most of them are under contract होइन, क्यानले उहाँहरूलाई कन्ट्र्याक्ट दिएको छ। त्यसमाथि कम्पनीहरूले पनि लास्ट इयर T20 world कपको बेलामा उहाँहरूलाई एउटा भनौँ न अनरको रूपमा जागिर अफर गरेको थियो सबै प्लेयरहरूलाई होइन। So they are earning better living अहिलेको सिचुएसनमा चाहिँ।
तर हाम्रो क्यानमा अलिक बढी पोलिटिक्स हुन्छ है, यसले गर्दा पनि क्रिकेटमा प्रभाव परिरहेछ।
पोलिटिक्स भन्दा नि अब हामी अलिकति चाहिँ म्यानेज गर्ने तर्फतिर होइन, मेबी अलिकति अझै सिस्टमेटिक हुनु चाहिँ जरुरी छ होइन। पोलिटिक्स चाहिँ म भन्दिनँ, किनभने मैले अहिलेसम्म कहिले पनि
अब खेलाडीहरूले नै आफ्नो स्टेटमेन्ट दिनुपर्ने अवस्था आयो, खेलाडीहरू नै एक समय आन्दोलनमा पनि आए, अब त्यो अवस्था त त्यति राम्रो होइन नि।
हेर्नुहोस् असन्तुष्टि जहाँ पनि हुन्छ होइन, प्लेयरहरू पनि अवश्य पनि असन्तुष्ट थिए त्यो कुराहरूलाई लिएर होइन। उनीहरूसँग कन्ट्र्याक्ट थिएन, उनीहरू एज अ भलिन्टियर खेलिरहेको थिए र वर्ल्ड कप जस्तो स्टेजमा गएर खेलिरहेको थिए होइन। उहाँहरूसँग पनि असन्तुष्टि थियो त्यो कुराहरूको होइन, त्यो कुराहरू उहाँहरूले राख्नुभयो होइन।
त्यसमा म कुनै प्रब्लम देख्दिनँ। मैले भने जस्तै म्यानेज अलिकति बेटर गर्न सकिन्थ्यो होला, अलिकति सिस्टमेटिक ढङ्गमा चल्न सकिन्थ्यो होला, तर I believe अलिकति बिस्तारै यो अलिकति राम्रो पाटोतिर लम्किँदैछ। अहिले रिसेन्टली आएर नेपाल टेलिकमसँग जुन कन्ट्र्याक्ट भएको छ, एनटिभीसँग जुन कन्ट्र्याक्टहरू भएको छ, त्यसले एउटा पोजिटिभ म्यासेज चाहिँ चारैतिर दिएको छ होइन।
हो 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 हो,
अहिले क्यान एउटा स्ट्रक्चरमा रन गरिँदैछ होइन। क्यानमा सिइओ चाहिँ हाम्रो भावनाजी हुनुहुन्छ सिइओ, त्यसपछि हाम्रो फाइनेन्स म्यानेजर अपोइन्ट गरिएका छन् होइन। अनि सँगसँगै हाम्रो अहिले कार्यवाहक अध्यक्षज्यूले पनि त्योतर्फ धेरै कामहरू गरिराख्नु भएको छ होइन। सो अहिले एउटा राम्रो ट्र्याकमा हिँडिरहेको अवस्था हो होइन, तर जरुरी छ यसलाई सस्टेन गर्नलाई, यसलाई अझै बेटर कसरी बनाउन सकिन्छ होइन, त्योतर्फ चाहिँ काम गर्न आवश्यक पनि।
त्यही त। अब नेपाली क्रिकेटमा नेपाललाई पहिलो नै एउटा राष्ट्रिय उपाधि, राष्ट्रिय तपाईँले नै दिलाउनु भएको अन्तर्राष्ट्रिय उपाधि, प्रिमियर लिगको चाहिँ एउटा इन्टरनेसनल पहिलो नेपाललाई उपाधि तपाईँले नै दिलाउनु भएको।
हजुर,
अब अहिले त नेपाल अब अन्तर्राष्ट्रिय क्रिकेटमा दैनिक रूपमा खेलिएको छ, हामी चियरअप गरिरहेका हुन्छौँ। अब एउटा कुरा, खेल जीवनमा त धेरै लाग्नुभयो, तर तपाईँका सोखहरू पनि होलान्, ती सोखहरू कतिको पूर्ति गर्ने तपाईँले अवसर पाउनुभयो?
हेर्नुहोस्, खेलुन्जेल क्रिकेट मात्रै सोख थियो होइन, हिजोसम्म पनि क्रिकेट नै सोख थियो होइन। क्रिकेट म्याच यदि भोलिपल्ट छ भने एक दिन दुई दिन पहिलेदेखि नै अलिकति एङ्जाइटी हुन्थ्यो होइन, भोलिको म्याच कस्तो होला, म के गरौँला, कसरी गरौँला भनेर। सो सोख भनौँ या मेरो इच्छा भनौँ या मेरो प्यासन भनौँ, सबै कुरा क्रिकेट नै थियो।
क्रिकेट नै थियो।
अब आएर मेबी सोखहरू अलिक चेन्ज होला होइन। हाम्रो
यो गीत सङ्गीतमा कतिको रुचि छ तपाईँको?
सुनिन्छ मात्रै, जतिखेर नि अब ट्राभल गर्दाखेरि या टिममा पनि यदि खेलिरहेको छैन भने कानमा एयरफोन लगाएर सुनिन्छ, सबै प्रकारको गीतहरू सुनिन्छ।
कस्तो प्रकारको गीतहरू सुन्नुहुन्छ?
खास गरेर जुन गीतहरू अब जस्तै नेपाली गीतहरू पनि भयो होइन, नेपाली पप गीतहरू एकताका निकै पपुलर थिए होइन। अहिले आएर पनि अब इभन मुभीहरूको गीतहरू पनि त्यतिकै पपुलर हुन थालेका छन् होइन। त्यो सँगसँगै हिन्दी जहिले नै एउटा भनौँ न इजी एक्सेस भएको हुनाले अर्को अप्सन हुन्थ्यो हामीसँग होइन। अङ्ग्रेजी पनि अलिअलि बुझ्ने भएको हुनाले अङ्ग्रेजी गीतहरू पनि थोरै बहुत सुनिन्थ्यो।
अब तपाईँ त सेलिब्रेटी क्रिकेटको त्यो बेला कप्तान भएको मान्छे, एकदम चलेको फास्ट बलर हामीले यसरी चिन्ने विनोद दासको नाम नै देशभरि छ होइन, प्रशंसकहरू धेरै हुन्छन्, फ्यानहरू धेरै हुन्छन्। अब त्यसमा चाहिँ अब एउटा उमेरको प्रभाव पनि हुन्छ। तपाईँलाई कहीँ कतैबाट यसो महिलाहरूका प्रेमको प्रस्तावहरू त केही आएन?
प्रेमकै प्रस्तावहरू त त्यस्तो आउँथेनन् होइन, तर एप्रिसिएट चाहिँ गर्थेन मान्छेहरूले होइन। With all due respect to women होइन, उहाँहरू जुन प्रकारको भनौँ न एउटा स्वेच्छाको भावले भनौँ भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो होइन। जुन पनि मान्छेलाई मनपर्छ त्यो प्रशंसा एउटा फिमेल फ्यानको मुखबाट सुन्न होइन, अभियसली मलाई पनि मन पर्थ्यो होइन। So I'm forever indebted यो सब कुराको लागि होइन। क्रिकेटले मलाई चाहिँ एटलिस्ट एउटा यस्तो प्लेटफर्म दियो जहाँ कि मैले it makes me feel हुन्छ नि अनर्ड कि म एज अ मान्छेहरूले कोहीले मलाई रोल मोडल भनेर भन्छन्, कोहीले लेजेन्ड भनेर भन्छन्, but it all because of people.
हो,
Hero तब नै बनिन्छ जब मान्छेहरूले रेकग्नाइज गर्छन्। जति जति ठुलो मान्छे हो त्यति धेरै ठुलो फ्यान बेस हुनुपर्छ।
रियली रियली हो।
सो मलाई चाहिँ हिरो बनाइदिन या लेजेन्ड बनाइदिन भनौँ या जुनसुकै रूपमा चाहिँ मलाई चाहिँ अलिकति आफ्नो स्तरभन्दा माथि उकास दिनमा चाहिँ मान्छेहरूकै हात ठुलो हो, उहाँहरूले नै।
ठिक छ। अब यिनै दर्शक र यिनै प्रशंसकहरू जसले तपाईँलाई चाहिँ रोल मोडल बनाए तपाईँको शब्दमा, उहाँहरूप्रति अब अन्त्यमा जाने बेलामा के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु। मलाई थाहा छ यो धन्यवादले त्यो जुन उहाँहरूको कन्ट्रिब्युसन छ त्यसलाई केही पूर्ति गर्दैन भनेर, तर it means a lot to me कि म जस्तो एउटा साधारण व्यक्तिको लाइफ उहाँहरूले यति सेलिब्रेटेड बनाइदिनु भयो। सेलिब्रिटी म होइन, उहाँहरू हो, किनभने उहाँहरूले मलाई सेलिब्रिटी बनाएको हो होइन। यसै गरी माया गरिदिनुहोस्। मेरो तर्फबाट मैले जति नेपालमा क्रिकेटमा होस्, स्पोर्ट्सको जुनसुकै सेक्टरमा होस् या लाइफमा अरू कुनै सेक्टरमा होस्, म नेपालको लागि केही गर्न चाहन्छु। मेरो इच्छा चाहिँ मरेको छैन अहिले पनि होइन, त्यो अवश्य पनि एक दिन पुरा हुनेछ भन्ने मेरो आश चाहिँ छ। नेपालको लागि केही ठुलो गरेर जान्छु यो दुनियाँबाट भन्ने मेरो ठुलो आश छ लाइफबाट चाहिँ।
हस्, यहाँको चाहिँ यो 17 वर्ष क्रिकेट जीवनको बारेमा हामीले थोर बहुत जति सक्दो कुराकानी गऱ्यौँ। यहाँले आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो। नयाँ वर्ष पनि आएको छ, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र तपाईँले जे सोच्नुभएको छ त्यो पुगोस्।
Thank you so much. Thank you.
तपाईँले भने जस्तै विनोद दासलाई चाहिँ अर्को कुनै क्षेत्रमा या भनौँ क्रिकेटकै क्षेत्रमा पनि तपाईँले गरेको योगदान हामी हेर्न पाऊँ। धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दास। उहाँले क्रिकेटको सक्रिय खेल जीवनबाट सन्यासको घोषणा गरिसक्नु भएको छ। यिनै कुराकानी हामीले उहाँसँग गर्यौं। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।